हेलो गाइज, नमस्ते and welcome back to my new video। आजको नयाँ भिडियोसँगै तपाईहरू सम्पूर्णलाई स्वागत छ। आज भने म तपाईहरूको माझ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। तपाईहरूले देख्न सक्नुहुन्छ आजको मेरो काम बिहानदेखि साँझसम्म। यसरी सेपी केलाउँदैछु, सकिसकेको छ।
यसरी सँगसँगै ढुङ्गा माटोहरू पनि निकालेर
बिस्तारै माथि जाँदैछु। देख्न सक्नुहुन्छ, यो हो मकैको खराई, देख्न सक्नुहुन्छ। यहाँनिर मकैको जुत्ताहरू पनि देख्न सक्नुहुन्छ। झोप्रा यसरी झुन्डाएर राखिएको छ। पहिला पहिला सुलीमा राखिन्थ्यो। यतातिर देख्न सक्नुहुन्छ मौरीको घार। अनि त्यसै गरी यतातिर कुचो, हाम्रो घरमा कुचो धेरै बनाउनुहुन्छ बाजेले। बाजे बाहिर सुत्दै हुनुहुन्छ पिँढीमा, घाम लागेको छ, न्यानो छ, देख्न सक्नुहुन्छ। हाम्रो घरबाट वरिपरि चारैतिर देखिन्छ डाँडाकाँडा, रमाइलो देखिएको छ। हाम्रो घर वरिपरि कसैको घर छैन, त्यसैले यसरी बार बेरेर चारैतिर सुरक्षित छ, कुखुरा बाख्रा आउँदैन अरू कसैको पनि। अनि यहाँ बिचको घर पनि भत्काएर यस्तो छ। यतातिर देख्न सक्नुहुन्छ। बिस्तारै म बाजेको बजैको रुमको ढोका खोल्दैछु, के के छ हेरौँ है त। मैले यसरी खोलेँ। पहिला यहाँ धेरै सामान थियो, अहिले बजै हुनुहुन्न, त्यही भएर खासै सामान रहेनछ। तल सार्नु भइसकेछ बाजेले। अनि यतातिरको ठुलो आँटीको ढोका खोल्दैछु। कहिले पनि हेरेको छैन, आज हेर्न मन लाग्यो, त्यसैले। के के छ है त। ओहो नि, यस्तो लथालिङ्ग रहेछ। मकै जुनाको यता निस्लोमा चढ्दैछु, माथि के छ ला, केही पनि रहेनछ। यतातिर बकारी रहेछ, देख्न सक्नुहुन्छ, तर धान छैन है। अनि म झरेर फर्केँ, बाहिर आइसकेकी छु। यहाँ मकै केलाउनलाई पठाउनु भएको थियो, मकै केलाउँदैछु। ढुङ्गा माटो एकदमै बढी भएको भएर गाह्रो भयो। अनि सकेसँगै यतातिर मैले हाम्रो घरको सुन्तला खाँदैछु। दाउरा खोज्न जान आतुरी छ, त्यही भएर यसरी हतार हतार खाँदैछु, देख्न सक्नुहुन्छ। लगभग अब खाएर सकिसक्यो। म दाउरा खोज्न जाँदैछु। यसरी डोको बोकेर गाउँ गाउँको बाटो जानुपर्छ हाम्रो बारीतिर। यो लाकुरी गाउँ हो, लाकुरी भन्ज्याङबाट। यहाँ ठाटी छ, गर्मीको बेला बस्न रमाइलो हुन्छ। यसरी बारीमा पुगिसकेँ। अनि यो हो बाँदर कुर्ने कटेरो, यहाँ बसेर बाँदर लखेट्ने बर्खाको टाइममा र पानी असिनाबाट बच्नको लागि भनेर बनाएको अमला देख्न सक्नुहुन्छ। अनि बिस्तारै तलतिर जाँदैछु म दाउरा खोज्नलाई। यहाँनिर थोरै खन्याको दाउरा रहेछ, यसरी डोको फालेँ अनि दाउरा छिटो छिटो काट्दैछु। यतातिर बाघ पनि आउँछ, त्यही भएर डर लाग्छ मलाई, एक्लै छु। अनि सकिसक्यो, यसरी डोकोमा राखिसकेँ। अब घरतिर जाने तयारीमा छु म। अनि दाउरा एउटा ठुलो मुढा पनि राखेँ, जाडोमा आगो ताप्नुहुन्छ भनेर, देख्न सक्नुहुन्छ। यसरी मिली नमिली राख्दैछु। सकियो, अब बोकेर हिँड्दैछु घरतिर बिस्तारै। अब घर पनि आइपुगिसकेँ म। यता बुवाहरू बङ्गुर छोप्ने कार्यक्रममा हुनुहुँदो रहेछ, यसरी छोपेर काटिसक्नुभयो। मासु लिनलाई अरू पनि गाउँको मान्छेहरू आउँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। हामी भने दुना टपरी गाँसेर यसरी गन्दैछौँ, लगभग पुग्यो। अनि यतातिर कानखुर पकाइसक्नु भएको छ दिजूहरूले, खानको लागि भनेर बाँड्दै हुनुहुन्छ, खाँदै हुनुहुन्छ। कसैले खाएर गइसक्नुभयो। यतातिर मैले साँझ परेर सफा गर्दैछु। बिस्तारै खाना बनाउनको लागि हतार छ, त्यही भएर हतार हतार सफा गर्दैछु घर वरिपरि। अनि यसरी सक्यो। साँझको खाना बनाउँदै यतातिर बाबाले रोटी हाल्नु भन्नुभएको थियो, त्यही भएर दुई चारवटा रोटी हाल्थेँ। देवरले मासु काट्दै हुनुहुन्छ। पाकिसक्यो, अब सबै खाना पाकिसक्यो। बाजेलाई खानासाना दिएर बाबाहरूलाई पनि खाना दिएँ मैले। हाम्रो बाबाहरूले यसरी खाँदै हुनुहुन्छ। गाउँघरको रमाइलो छुट्टै। यता देख्न सक्नुहुन्छ कुकुर बिरालो पाँच छवटा छ, मान्छेभन्दा धेरै देख्न सक्नुहुन्छ। यसरी हामीले सबैजना गफ लाउँदै खाँदै गरेर आजको दिन मेरो यसरी बित्यो। भिडियो पुरा हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।